गुड मर्निङ दर्शन, नमस्ते। अहिले म यता लन्तुङतिर सर्राएर अहिले यहाँ भीमदाईसँग है, भीमदाईले अहिले यहाँ धान छर्किराख्नु भएको छ। अहिले म सँगै आएको, मेरो लन्तुङ आदरणीय दाई नै हो, एकदम समाजसेवी, मिठो बोली वचन, यस्तो हुनुपर्छ मान्छे होइन, मैले देखेकै छैन, मान्छे एकदम ठिक।
खेती किसानमा के छ पनि भन्न।
खेती किसानमा स्पेसल दाईले त अब अझ भ्याउनुहुन्न, त्यही पनि आज के कसरी मेसो मिलेर आज धान छर्नुभयो दाईले। र अहिले यो बोरा पनि भर्खर ल्याएको यहाँ, र दाईले मलाई चाहिँ स्पेसल यहाँ भिडाउनु भएको छ यो लौका है। यो मैले हिजो 25 रुपियाँ किनेर ल्याएँ, अहिले टिपेँ मैले देखाउँथेँ होइन। यो लौका, यो स्न्याक प्लानिङ पनि भीमदाईबाटै हो होइन, यो स्न्याक प्लान भन्छ। र लौका र यो फुलहरू र यो सेतो फुल्ने फुलहरू पनि छ, निलो पनि, यहाँ निकै बेर्नाहरू पनि छ है। मैले ल्याएको होइन, कहिलेकाहीँ यो रहर लाग्छ यहाँ, अब छतमा सिमेन्टहरू भएको ठाउँ पनि स्ट्यान्ड लाएर माटो अलिअलि हालेर ट्याक्क होइन गर्ने अनि जे छ त्यही ल्याउनु। यो पनि राम्रो हो, जति पनि छ होइन, चाहिएमा सोको लागि एकदमै स्पेसल। ल अहिले मकैहरू पनि हरियो भइरहेको छ है स्याङ्जामा। अब मिर्मीतिर योभन्दा डबल ठुलो हुन्छ होइन, मिर्मी साइडतिर हजुरहरूलाई थाहै छ छैन। अब यो यता स्याङ्जा जिल्लामा चाहिँ केही मध्ये 2-2.5 मिटरको भएपछि मकै फल्छ। ल दाइले एकदम स्पेसल मजाले छर्किदिनु भएको छ। यो त खतरा हुर्किन्छ होला होइन दाइ, यसरी यो धेरै भएन त नि यत्रो बोकेर ल्याएको। ल उहाँ हाम्रो दिदी हुनुहुन्छ, ट्याक्क घर यहाँ, चट्ट प्योर लोकल अर्ग्यानिक है। यो भाँडा अलिअलि देखिएछ होला यहाँ टुप्पामा होइन, ट्याक्क आन्टीले चट्ट प्योर अर्ग्यानिक लोकल, यता कृषि गर लोकल अर्ग्यानिक, उता प्योर कोदो खाने भए अर्ग्यानिक लोकल होइन। यस्तै छ। अहिले मन्दिर आएको छ जहाँ चाहिँ। र लौका मैले यो लोकल दिएको है दाइले, यो प्योर लोकल लौका हो, मैले हिजो ल्याएको विकासे होला, मैले अहिले यहीँ राखेको हुनाले यता छ होइन, सबै यहाँ छ। अब यसको नि आज मेरो नि दिन आउँछ सार्ने, त्यसले गर्दा अब यो सार्दैछु मैले। ल भीम दाई अरू केही भन्न छ कि कृषिमा?
छैन बाबु, छैन, अब खेतीपाती लगाउने, बस्ने खाने त्यही हो जिन्दगी।
हो नि, ठिक छ नि दाइ, यो भएर आफ्नो भएर त यस्तो भयो जमिनमा ठ्याक्क
सबैजनाले कृषकमा ध्यान दिउँ, उर्वरा शक्ति छ नेपालको माटो।
हो, एकदम एकदम माटोलाई माया गरे पो सबै चिज खान पाइयो, एकदम हो।
हजुर, माया गरे खाना लाउन पाइन्छ।
ल हेर्नु सिनहरू नि क्या मिठो देखिएछ यार, आमामा सर। ल यो चन्थानको कोट है, यो चन्थान यहाँ मन्दिर, जय काली माता, जय काली मन्दिर, यहाँ कोट छ होइन। यो ठाउँ मैले धेरै जुम गरेर देखाएँ यतापट्टि होइन, यो पछाडिको भाग हो यो, यहाँ कोट सतौँ कोट, यो दरौँ सिरबारी थाप्ले भन्ने घुम्ने स्थल चाहिँ यहाँ बुद्ध छ, हल्का देखिन्छ साइडमा। यस्तै हो, पहाड क्षेत्र नै रमाइलो छ। यही पहाडै पहाडले गर्दा यहाँ चिसो ठाउँ र हावापानी मिठो मिलेको। यो नुवाकोट हो है, यो नुवाकोट हो, यो टावर हल्का देखिएको छ। यहाँ आर्मीहरू सशस्त्रहरू नि बस्नुहुन्छ। यसको पिछाड चाहिँ पोखरा छ है, यसको पिछाड पोखरा, ठ्याक्क फेवाताल सबै पोखरा देखिन्छ। यो भालु पहाडको एरियाको हो यो डाँडा, अस्ति नै म गएँ। ल हिमाल पनि ठ्याक्क देखिन्छ है त यहाँबाट सरार। ल हेर्नु यो नजिकको पहाडमा घरै घर सरर सुन्दर बस्ती।
ताजोलाई हो त,
यही हो हेर्ने अब विदेश स्वदेश बस्नेहरूलाई स्याङ्जा कस्तो छ भन्ने, र स्याङ्जाको बस्नेहरू नि विदेश बस्नेहरूले पनि धेरै कुराहरू हेर्नुहुन्छ, फ्रेस हुन्छ माइन्ड होइन।
ताजो छ कि ताजो छ।
ल यो हिमाल पनि देखिन्छ है यहाँहरूलाई, हेर्नुहोस् यो बिच भागमा हिमाल स्पेसल छ है। ल यो मैले अहिले भने नुवाकोट होइन, यो टावर भएको आर्मीहरू, यसको पछाडि पोखरा छ होइन, यहाँ र 36 किलोमिटर यो पोखरा। यो नुवाकोट होइन, यो डाँडा, र यो पहाड यताको पहाड चाहिँ यो सतुङकोट है। यो एकदम यहाँ कोटै छ, यहाँ चन्थानको मन्दिर पनि छ, एकदम शक्तिशाली मन्दिर। यो बुटोल काठमाडौँ भैरहवाबाट जहाँबाट नि आउँछन् यहाँ पूजा गर्न।
ल यो ठाउँ छ हाम्रो, यो ठाउँ है सतुङकोटे है, हामी सतुङकोटे बाउसा परियो है त। यहाँ नुवाकोट पहिला कारागार भएको नै यो नुवाकोटमा छ। यो नुवाकोटको नि इतिहास छ धेरै। यहाँ राजाको दरबार पनि छ है, रानी आउँदा राजा आउँदा सवारी हुने ठाउँ, बास बस्ने ठाउँ। र सबै कुरा जानकारी हल्का दिएँ र म यसो घुम्न मोर्निङ वाक आएको र भीम दाईले चाहिँ स्पेसल्ली यहाँ धान चाहिँ लगाइराख्नु भएको छ। धान अझै यहाँ छ, अब मकै खाने बेलीमा उस्तै परे होइन, मकै पनि खाने बेला भयो। र अब म पनि मर्निङ वाक गर्ने भने यसो आयो। अब सरौँ स्याङ्जा हो यो, ठ्याक्कै यो क्याम्पसको माथि बजार आउँछ यहाँ, यो घर देखेको उता। अब म नि हिँडेरै जाने हो। र अहिले मैले यो पाएको छु, यसलाई पनि केही सदुपयोग गर्न पर्यो होइन भन्दै अहिलेलाई बिदा मागौँ है त। अब
ठिक छ रामंश।
हजुर केही भन्न छ?
अब मेरो भनाइ त यही हो, अब खेती किसान बर्खा लाग्यो, अब चाहिँ किसानलाई चाहिँ दुःखका दिन आए।
एकदम अहिले कृषिलाई पनि एकदम अगाडि जोडबाड गरे नि अहिले स्याङ्जा जिल्लामा, अहिले यो संसदमा
अब यहाँ चाहिँ नि धानको बिउ भकारीबाट निकालेर चाहिँ नि अब लिएर आएर मुरी छ के अरे मानो छरेर मुरी उमार्ने।
एकदम एकदम। अब कृषि उनीले बजेट अलि पाउँदैनन् कि भित्र बाहिर कसो हुने हो खै, बजेटको लागि स्याङ्जा जिल्ला त थुप्रो करोड अरबै आएको के रे दाइ,
अब यो सबै थाहा पुगोस्। म किसान खेतीपाती धेरै भएको मान्छेलाई एउटा चाहिँ नि वडाबाट नगरपालिकाबाट जे एउटा उपहार चाहिँ नि जस्तो चाहिँ नि एउटा हाते हलो यस्ता कृषक औजारहरू चाहिँ नि उपलब्ध गराउन चाहिँ नि अब सम्बन्धित ठाउँले पहल गरिदिए हुने थियो।
हो नि। यो त अब आफै गर निवेदन हालेर के कसो गर्ने हो, प्रक्रिया अगाडि गर्ने हुन्छ कि दाइ?
त्यसो गरेर चाहिँ नि अब गरिदिए देखाउनु कृषकले केही सुविधा हुन्थ्यो कि कृषकलाई काम गर्नको लागि।
ल धान हेर्नु है। हजुर हो नि, किन यो बाक्लै हाल्नुपर्छ दाइ यसरी नै?
यो यसो चराले नि खान्छ, चराको भावना पनि दिन पर्यो।
ए चराले नि खाइदिन्छ परो।
चरा चुरुङ्गी नि पाल्ने काम हुन्छ कि कृषकले
ठिक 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 हो त नि। यो त खुल्ला यसरी फालिदिएपछि त चरा आएर त खाइदिन्छ,
खान्छ नि त, भँगेरा आउँछ, चरा आउँछ,
चरा आएर खाने नि दाइ। यही माथि छ ऊ डाङ्ग्रे, ओ यहाँ माथि चराहरू सब रेडी भएर बसेछ।
कति खान्छ कति खान्छ
ल हेर्नु है, ट्याक्क यो खानालाई नै यहाँ रेडी छ। अब धान छर्किदिएपछि चराले पनि खानै पऱ्यो होइन, अब कति यहीँ उम्रिन्छ कति चराले खान्छ है त।
खानै पर्यो।
त्यसले गर्दा दाइले चाहिँ एक बोरा धान यहाँ मस्त लगाउनु भएको छ है त। भन्दै अरू केही छैन होइन दाइ, अब बिदा गरिदिउँ होइन,
अब अहिलेलाई यति नै
अहिलेलाई यति नै होइन दाइ। ओके ल, यति भन्दै अहिलेलाई बिदा मागौँ।
भन्दै अब किसानले चाहिँ नि यसबाट बिदा माग्न चाहन्छु म।
ल
अब
किसानले बिदा माग्न चाहन्छन् अब। ल यस मार्फत फेसबुक मार्फत होइन देखेको अनुसारले पनि किसानीलाई मार नपरोस् होइन, सबै कुरा गरेर खान परोस्, किसानीलाई दुःख नहोस्। दुःख त हुन्छ तैपनि अहिले फर्स्ट आउने नेपालमा जति किसानीहरू ऊ गरेछन् अहिले चाहिँ धेरै घाटा प्रभाव परिरहेको छ इन्डिया र होइन कहाँ कहाँबाट आएर। अब उता सस्तो हुन्छ, यहाँ चाहिँ भाउ भएकै छैन होइन। यो के हो कसरी यो सरकारले मिलाउने कुरो हो होइन।
बाक्लो बाक्लै भन्छ
त्यसले गर्दा अब किसानीलाई नै के कसो गर्ने हो यसरी नै गर्नु होला।
यहाँ मैले सिप गर्ने चरा फुकाउने।
मैले नि उहाँ मेरो गाउँ उहाँ हो, उहाँ पनि अस्ति गएर आएँ, मैले फेसबुकमा हालेको थिएँ, उहाँ हो होइन। ठ्याक्कै यो मैले अहिले डाँडा देखाएँ सतुङकोट चन्थान हो त्यहाँ र अलि उता साइडमा हेऱ्यो मुनिपट्टि हो। अब त्यहाँ थिएँ म, यो आँधी खोला भयो सर हो होइन, त्यहाँ पुल छ अब गिरिटोल माथि होइन, यो पुल हो सर। ल कति मिठो सिन छ आमामामा। यहाँ अब बजार ठ्याक्क आउँछ, यो क्याम्पस हो, यो क्याम्पसमाथि बजार आउँछ। र दाइले यहाँ छर्किनु भयो। यति भन्दै अहिलेलाई बिदा मागौँ है दाइ। ओके ओके, अहिलेलाई बिदा मागौँ। Okay bye.